अनि मैले भ्लगिङ गरेको चाहिँ आज ठ्याक्कै 30 दिन भएछ। र मैले आफैलाई एउटा च्यालेन्ज लिएको थिएँ, मेरो स्कुल गोल्डन विकको छुट्टी थियो त्यति बेला। भ्युज आए पनि नआए पनि 30 दिनमा चाहिँ 17 जना सब्सक्राइबर गेन गरेको छु। नसोचेको भिडियोमा चाहिँ भ्युज आउँछ रहेछ, अनि थाहा पाएँ अब चाहिँ। अनि हावाहुरी चल्ने टाइफु आउने भन्ने कुरा छ नि त, त्यही भएर डर लागेर म त कहीँ पनि नभुलिकन कामबाट निस्किने बित्तिकै टाप घर हिँडेँ। Hey guys, welcome back to my new vlog. अनि आज चाहिँ म काम गर्ने ठाउँनिर आइपुग्न लागिसकेँ। ट्रेन स्कुलतिर नि भिडियो खासै गरिनँ, केही नि गरिनँ। अनि अब चाहिँ काम गर्ने एरियामा आइपुगेँ म चाहिँ किचिजोजी। अनि के सोचेँ, यसो सोचेको, मेरो चाहिँ जुत्ता चाहिँ फाटिसकेको छ नि त, अनि जुत्ता किन्नुपर्छ कि भन्ने सोचिरहेको छु। अनि अगाडि चाहिँ एबिसी मार्ट छ क्या, त्यहाँ चाहिँ दामी दामी जुत्ताहरू पाइन्छ, त्यही भएर जुत्ता लिएर जाऊँ कि भन्ने सोचिरहेको छु। अब त्यहाँ गएर जुत्ता हेर्छु। अगाडि चाहिँ एबिसी मार्ट छ, बाटो क्रस गर्ने बित्तिकै एबिसी मार्ट आउँछ। अनि अब यहाँ चाहिँ जुत्ताहरू पाउँछ क्या, अब गएर यसो हेर्छु अनि त्यसपछि लिनुपर्छ कि चाहिँ सोचिरहेको छु म चाहिँ। म फर्स्ट फ्लोरमा अहिले हेरिरहेको। यो जुत्ता नि राम्रो लाग्यो मलाई, यो जुत्ता मन पऱ्यो। अनि यसको नि प्राइस पनि ठिकै छ, 6000 कति छ, ओरिजिनल सुज हो नि त। अनि सेकेन्ड फ्लोर पनि छ क्या यहाँ, सेकेन्ड फ्लोरमा गएर हेर्न पऱ्यो एकचोटि। यहाँ फर्स्ट फ्लोर, सेकेन्ड माथि पनि गएर हेर्न पऱ्यो है। म चाहिँ त्यहाँबाट निस्केँ, लिन भन्दा पनि अनलाइनमा चेक गर्छु, एमाजोनहरूमा चेक गर्छु, अनि सोच्न पर्ला भनेर कि। यसो हेरेको जुत्ताहरू प्राइस त ठिकै हो, 6000 7000सम्मको प्राइस, नर्मल प्राइस नै थियो। जुत्ता राम्रो, अप्सनहरू अलि धेरै थिएन के, राम्रो राम्रो जुत्ता त हो कि, बट आज कलरहरू अप्सनहरू थिएन। अब म चाहिँ काममा छिर्छु, अनि बेलुका कामबाट निस्केपछि अरू अरू पसलमा पनि जान्छु, अनि त्यसपछि नि अब थाहा हुन्छ। अनि राम्रो जुत्ता अनलाइनमा पनि पाइन्छ नि त, त्यही भएर। कामबाट निस्केर हिँडेँ गाइज म चाहिँ घरमा। अब घर गएपछि खाना खाएर सुत्थेँ। आज चाहिँ पानी परेर ठुल्ठुलो बाढी पहिरो आउने, पहिरो त हेर्ने, हावाहुरी चल्ने टाइफु आउने भन्ने कुरा छ नि त, त्यही भएर डर लागेर म त कहीँ पनि नभुलिकन कामबाट निस्किने बित्तिकै टाप घर हिँडेँ। टक। 35मा आउनु रहेछ ट्रेन, अझै ढिलो आउने रहेछ। म चाहिँ आनन्दले हिँडिरहेको छु। अब यहाँ लोकल ट्रेन आउँछ, अनि त्यो ट्रेन चढेर अनि त्यसपछि जान्छु म चाहिँ गाइस। यहाँ चाहिँ पोस्टर अहिले पहिला थिएन, अहिले चाहिँ नयाँ नयाँ पोस्टरहरू टाँसेको कस्तो दामी दामी। अनि जापानमा फेरि जेको पोस्टरमा पनि लगभग एनिमे स्टाइलमा हुन्छ नि त, अनि कस्तो राम्रो देखिन्छ कि हेर्दाखेरि नि सबै। अब मानौँ यो पनि पुरै एनिमेबाट हुन्छ होइन, धेरै कुरा एनिमे हुन्छ। ट्रेनको त्यो म्यापधरि हेर्दा नि एनिमे जस्तो फिल आइरहेको छ। जापान हो नि मेरो दोस्त। म आज काममा खासै गाह्रो भएन, अनि आनन्दले काम गरेँ। लगभग कति 4 घन्टा 10 मिनट गरेँ नि त मैले। खास 4 घन्टाको सिफ्ट हो, अब फेरि अलिअलि पैसा आउँछ भनेर अनि 10 मिनट चाहिँ एक्स्ट्रा टाइम कार्ड ढिलो हाने नि त, अनि कति कपाल चलाएको यार। अनि आनन्दले निस्केर चल्दिहालेँ गाइज। अब 35मा ट्रेन आउँछ, 45, 40, 50मा जतिमा पुग्छु। अनि त्यहाँबाट घर पुग्दा 11:10, 11:15 जति हुन्छ गाइज। स्टेसनमा आएर झरेँ, अब जान्छु घर। टक्क लागेर लिफ्टमा जान्छु कि म चाहिँ। अब यहाँबाट तलबाट लिफ्ट आउँदैछ गाइज मेरो लागि, देख्न सक्नुहुन्छ अर्जुन दादाको लागि लिफ्ट आउँदैछ। अनि आज मैले एउटा यहाँ मैले एयरपोर्ट्स फुकालेर राम्रो कुरा गर्न पऱ्यो अब यहाँ एउटा। अनि मैले भ्लगिङ गरेको चाहिँ आज ठ्याक्कै 30 दिन भएछ। मैले चाहिँ आफूलाई एउटा च्यालेन्ज लिएको थिएँ होइन, जस्तै म चाहिँ 30 दिन भ्लग बनाउँछु ननस्टप, एक दिन पनि रेस्ट, एक दिन पनि नगरी नछोडिकन भ्लग बनाउँछु भनेर मैले आफैलाई एउटा च्यालेन्ज लिएको थिएँ। मेरो स्कुल गोल्डन विकको छुट्टी थियो त्यति बेला।
अनि मैले चाहिँ ननस्टप 30 दिनसम्म भ्लग गरेँ। त्यो 30 दिनमा चाहिँ मैले के थाहा पाएँ, युट्युबमा चाहिँ के हुँदो रहेछ भन्ने थाहा पाएँ भने आफूलाई राम्रो लाखा यो भिडियो आज दामी हुन्छ, यो भिडियोमा भ्युज आउँछ होला भनेर हामीले जुन सोचिन्छ नि त्यो भिडियोमा भ्युज आउँदो रहेनछ के। मान्छेहरूलाई के कुरा मनपर्छ भन्ने कुराहरू चाहिँ याद गरेर गऱ्यो भनेदेखि चाहिँ त्यसमा बढी भ्युज आउने रहेछ। अनि त्यसपछि अहिले म घर फर्किँदै भएको भएर लाइट राम्रोसँग देखेको छैन। त्यही हो गाइज, मैले युट्युबबाट अहिलेसम्म सिकेको। अब पनि म भ्लग बनाउन चाहिँ छोड्दिनँ, भिडियो चाहिँ मैले बनाइराख्छु, छोड्दिनँ। डेली भ्लगिङ गर्छु, भ्युज आए पनि नआए पनि भिडियो चाहिँ बनाउँछु, मेरो मेमोरीको लागि पनि पछिसम्म हुन्छ। अनि अहिलेसम्म चाहिँ मैले यो 30 दिनमा चाहिँ 17जना सब्सक्राइबर गेन गरेको छु। अनि 3टा भिडियोमा चाहिँ एकदम राम्रो, राम्रो नभनौँ, 100 भ्युजभन्दा बढी आएको के भन्नाले 3टा भिडियो चाहिँ राम्रो रिच गएको, अरू भिडियोमा चाहिँ त्यस्तो साह्रो भ्युज आएन। अनि त्यो 3टा भिडियो चाहिँ मैले एडिट गर्ने बेलामा पनि लापरवाही पाराले जे पाए त्यही एडिट गरेर अपलोड गरेकै भिडियो छ होइन। अनि मैले चाहिँ जे सोचेको थिएँ नि राम्रो भिडियो बनाएको छु, यसमा धेरै भ्युज आउँछ भन्ने खालको, त्यसमा फेरि भ्युज आएन क्या गाइज। भिडियो बनाउन चाहिँ मैले लगभग जस्तो जे भए पनि होइन, अब डेली स्कुल जान्छु, 30 दिनमा अब म लगभग 20 दिन चाहिँ स्कुलै जान्छु होइन। अनि त्यो स्कुल जाने दिनमा नि के भिडियो बनाउने कहाँ के भन्ने मलाई त्यस्तो त्यस्तो खासै लागेन के। नर्मली स्कुल जाँदाखेरि अब आफूले जे गरिन्छ त्यही देखाउँछ हो नि त, त्यही भएर कोहीमा भ्युज आयो कोहीमा भ्युज आएन, नसोचेको भिडियोमा चाहिँ भ्युज आउँछ रहेछ। अनि थाहा पाएँ अब चाहिँ। अनि थम्बनेलमा र टाइटलमा हल्का एट्र्याक्टिभ भयो भने चाहिँ आउँछ भन्ने मैले थाहा भयो होइन। अब एडिटिङ चाहिँ नर्मल नै हो नि त, हल्का क्लिपलाई चाहिँ जोड्ने, नचाहिने क्लिपलाई चाहिँ फ्याँक्ने, त्यही गऱ्यो भनेदेखि चाहिँ अब नर्मल्ली उ गऱ्यो भने भ्युज चाहिँ आउने मैले थाहा पाएँ गाइज। त्यही नै हो। अहिलेसम्म जसले हेरिदिनु भएको छ, अझै पनि हेरिदिनुहुन्छ, भिडियो चाहिँ हेरेर आनन्दले मनोरञ्जन गरिदिनु होला। अहिले अब घरमा गएपछि भेटौँला गाइज, यहाँ त पानी परिरहेको। अनि हल्का तिर्खा लागिरह नि त, अनि केही खान्छु पिउने कुरा। अब यहाँ म बियर भन्दा सस्तोवाला, के अरे महँगोवाला पानी किनेर खानु पऱ्यो क्या। यिनीहरू बियरहरू हो, पानी पनि फेरि यहाँ त यस्तै छ। मैले अस्तिको भिडियोमा चाहिँ अलिकति गफै हानिदिए हो हान्न चाहिँ है। अब त्यो चाहिँ यस्तो हल्का गफ हानेको हो साथीहरू। पानी चाहिँ सस्तै छ, तर 50 रुपियाँ, 50 रुपियाँदेखि लगभग त्यतिकोमा मात्रै ग्याप छ क्या बियर र पानीको प्राइसमा। अब म यहाँ पानी बियर सियर भन्दा नि म एउटा जुस रेड बुल अथवा के खाने होला पनि नकिनिकन फर्केँ। त्यहाँ भेन्डिङ मेसिनमा अगाडि केही किन्यो भने किने, नत्र किन्दिनँ। मैले आज जे गरेँ अचम्म गरिरहेको छु। जुत्ता पसलमा गएँ, जुत्ता हेरेँ, किनिनँ, फर्किएँ। अहिले धरि केही नकिनी फर्किएँ। पानी त के खाइराख्नु, अरू केही खाऊँ भनेको खासै भेटिनँ के। मलाई पहिला मन पर्थ्यो एउटा ओरेन्जवाला खालको जुस, आजकल त्यो जुस पाउन छोडेको क्या यहाँ, अनि त्यही भएर।
मनिटर।
आर्यनको मनिटर आइसक्यो रहेछ। अनि आवाज चाहिँ यहाँ टेस्ट 1 2 3 गर्न लाग्छ। यसै राख न यसलाई।
No, I think I broke it. I think I broke it.
Broke भएको छैन, हुँदैन। यसै धेरै हल्ला हुने ठाउँहरूमा युज गर्ने हो, नर्मल डेमा चाहिँ युज नगरे नि हुन्छ। धेरै हल्ला हुने ठाउँमा युज गर्नुपर्छ क्या माइक चाहिँ। अनि पुन्टु चाहिँ यहाँ छिन्, भिडियो अफ गर्न खोजिराखेकी छिन्। के बोल्दैौ नि त दुई चार
Oh my God, यहाँ बेरियर छ कि।
भन त, के भन न तिमी, कुछ त बोलो।
के भयो नि? मनिटर टुर दिन्छु।
ल मनिटर टुर दिन्छ आवाजले। ल
यहाँ।
उता जान ला, उता सबैजना सुतिसक्नु भएको, डिस्टर्ब हुन्छ कि हल्ला गर्ने।
डिस्टर्ब हुन्न के?
त्यही हो, आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ।
No, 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 no.
आवाज र म दुईजना मिलेर भ्लगलाई एन्ड गर्छौँ गाइज। Bye bye guys.